यति बेला जनतालाई एउटा सरप्राइज के आइरहेको छ भने सुनिता डङ्गोल उपमेयर हुनुहुन्छ, उहाँले यति बेला राजनीतिक दलबाट चाहिँ राजीनामा दियो भन्ने खालको व्यापक चर्चा पनि छ।
मजा आजभन्दा 5 महिना पहिला बोलेको छु मैले मिडियाबाट यो कुरा। 5 महिना नयाँ शैली मिडिया हेर्नु होला, योभन्दा 5 महिना पहिला बोलेको थिएँ कि सुनिता डङ्गोलले पार्टी राजीनामा गरेर स्वतन्त्र बन्छिन् भनेर 5 महिना पहिले बोलेको थिएँ मैले।
उहाँले राजीनामा दिइसक्नु भएपछि बोल्नुभयो कि उहाँलाई चाहिँ सङ्केत चाहिँ गर्नुभएको थियो?
आजभन्दा 5 महिना पहिला त राजीनामा दिनुभएको थिएन नि, मैले आजभन्दा 5 महिना पहिला बोलेको कुरो हो यो। सुनिता डङ्गोल स्वतन्त्र बन्न चाहन्छन्, उनीले पनि काठमाडौँ बनाउन चाहन्छन्, जो कि अहिले बालेन शाहले बनाउँदैछन्। त्यहीँ सहकार्यमा सुनिता पनि हुन्छन् र सुनिताले पार्टी राजीनामा दिन्छन् भनेर आजभन्दा 5 महिना पहिल्यै नयाँ शैली भन्ने मिडियाबाट मैले बोलेको छु।
आज तपाईँले बोल्नुभएको कुरा पुरा भएको छ।
मजाले खुसी लाग्यो झन्।
तर देशका नेताहरू यति बेला कति जलिरहेका छन् होला भने विश्वको 100 भित्र जुन 100 प्रभावशाली मेयरभित्र काठमाडौँका मेयर बालेन शाह पर्नुभएको छ।
हजुर,
विदेशको यात्रा उहाँको यति बेला सुखद छ। कालो ढाका टोपीमा कालो दौरा सुरुवालमा चट्ट सजिएर गइराख्दा अहिलेसम्म नेपालको कुनै नेताको त्यस्तो रेकर्ड छैन रे ताकि अन्तर्राष्ट्रिय स्तरमा यो लेभलमा तपाईँ
मैले भने म यही नै सोध्छु क्या भाइ, नेताले त देशको लागि आजसम्म कुनै पनि देशमा गएर हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर चिनाउने काम त कुनै पनि नेताले गरेका थिएनन् क्या। जो पछिल्लो समयमा स्वतन्त्र व्यक्ति बालेन शाहले गरिदिए क्या। अनि उनीहरूलाई त बालेनप्रति त रिस आक्रोश डाह त त्यसै भइगयो नेताहरूलाई, किनभने यिनीहरूले त देश नै धितो राखेर चाहिँ भ्रष्टाचार गर्थे नि त यिनीहरूले।
हो।
हो, नदी नाला जङ्गल वन जङ्गल देश नेपाल आमा जुन यो माटो चाहिँ धितो राखेर उनीहरू आफू कमाएर आफू बनिन चाहन्थे, आफ्ना सन्तान बनाउन चाहन्थे नि। जो कि काठमाडौँको एउटा उदाहरण छ नि बालेन शाहले भन्नुभएको, काठमाडौँ विकासको लागि कहीँबाट 2 पैसा ल्याउनु पर्दैन, काठमाडौँ महानगर विकासको लागि काठमाडौँभित्रै नै छ रकम पैसा भनेर चाहिँ भन्नुभएको थियो। जो हिजो नक्सालमा हेर्नु त सबैभन्दा 20 वर्ष पुरानो एउटा हिरा निक्लियो भनेर नक्सालवासीहरू खुसीले गदगद हुनुभएको छन् सडकमा। भने कस्तो कस्तो चिजहरूलाई चाहिँ पार्टीका नेताहरूले चाहिँ माटोले पुरेर राखेर छन् भन्ने कुरा त अहिले प्रत्यक्ष देखियो नि त।
जनतालाई निराश हुने एउटा के भइरहेको छ भने बालेन शाहले स्ट्याटस लेख्नुभयो, उहाँले पार्टी खोल्ने हो कि भन्ने सङ्केत छ। अब उहाँले पार्टी खोल्नुभयो भने पुरानै जस्तै पार्टी अन्य पार्टी जस्तै हुने हो कि भन्ने डर छ अर्को जनतामा।
त्यो डर मलाई पनि छ, जनतालाई मात्रै होइन मलाई पनि छ। सकेसम्म बालेन शाहले त्यो पार्टी नखोलुन् भन्ने मेरो पनि एउटा आस्था हो। अझै पनि 5 वर्ष स्वतन्त्रै बसेर का देश बनाउन् भन्ने मेरो पनि एउटा धारणा हो।
तर उहाँले स्ट्याटस लेख्दै गर्दा त झट्ट हेर्दा हामीले बुझ्ने एउटा भाष्य के छ भने उहाँ पार्टी खोल्दै हुनुहुन्छ होइन?
हजुर,
अब भोलि पार्टी खोल्नुभयो भने उहाँ यो अहिलेको जुन रफ्तारमा हुनुहुन्छ त्यो रफ्तार रोकिने सङ्केत कतिको देख्नुहुन्छ?
उहाँले पार्टी खोल्ने भनेपछि त सिङ्गो नेपालको चाहिँ नेपाल सरकार हल्लिन्छ। हेर्नुहोस्, नेपाल सरकारमा 11 रेक्टरको भैँचालो नै जान्छ बालेन शाहले पार्टी खोल्ने भनेपछि। यो त म आफूले नै मनन गरेको कुरा हो होइन।
हो।
जस्तो कि नेपालको पार्टी भने त यस्तो फोहोर भइसक्यो, यस्तो फोहोर भइसक्यो, सायद बागमतीको खोला सफा होला, नेपालको पार्टी त्यति फोहोर छ। हेर्नुहोस्,
त्यो सँगसँगै दुईवटा मेयर यति बेला निकै चर्चामा हुनुहुन्छ, धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह। दुवैजना एक हुन्छन् भन्ने शङ्का पनि गरिएको छ। दुवैजना एक भएर अगाडि पार्टी बढ्न सक्ने,
हुनु नै हुनुपर्छ। उहाँहरू जस्तो मान्छे एक हुनु भनेकै नेपाल आमाले आफू सुरक्षित हुनु हो।
तर दुवैजना आफआफ्नो घमण्ड छ पनि भनिरहेका छन्।
घमण्ड यस्तो हुन्छ, घमण्ड उहाँले आफू आफूमा घमण्ड होइन, उहाँहरूले आफूले गरेको काममा घमण्ड छ। जो नबोलिकन होइन काम गरिरहनु भएको छ नि, जुन पार्टीका नेता अझै पनि माइक बोकेर ठाउँ ठाउँमा कराउँदैछन् भने पार्टीका नेताको 2 रुपियाँको काम केही माखो मारेको छैन भने जुन स्वतन्त्र मेयरले काम गरिरहेका छन् नि उनीहरूले अहिलेसम्म बोलेको देखे होइन, जो खुरुखुरु आफ्नो काममा मात्रै लागिरहेका छन् भने आफ्नो कामको आफूले गरेको कामको घमण्ड आफूलाई हुनु त्यो कुनै पनि नौलो कुरो होइन, त्यो एउटा साधारण कुरो हो।
नबोलेर काम गर्दैछ भन्दै गर्दा यति बेला धेरैले वडा सदस्यदेखि वडा अध्यक्षले नै हामीलाई कुनै पनि जानकारी हुँदैन भन्ने त आरोप लागेको छ।
यिना वडा सदस्य वडा अध्यक्षसँग पार्टीको घमण्ड कति छ देख्नु भएको छ?
अब
यी त यस्ता मान्छे हुन्, यस्ता मान्छे हुन्, पार्टीबाट 2-4 करोड पैसा आयो भने काठमाडौँ बेच्ने खालका मान्छे पार्टीमा छन्, बुझ्नुभयो? मन्दिर बेच्ने मान्छे पार्टीमा छन्, स्कुल बेच्ने मान्छे पार्टीमा छन्।
होइन, तपाईँले भन्नुभयो नि नबोली नबोली काम गरिराख्नु भएको छ भन्दा आफ्नो एउटा ग्रुपलाई त थाहा हुनुपर्छ होला नि कुनै योजनाबारे।
पक्नु ग्रुपलाई त के गर्ने, उहाँले जानकारी 35 दिनभन्दा पहिल्यै दिनुहुन्छ हो।
माइकिङ गरेर व्यक्ति पछि फोन गरेर जानकारी दिनु त होइन होला। माइकिङ गरेर त उहाँले भन्नुहुन्छ यहाँ यस्तो हुँदैछ, ल यति दिनको म्याद तपाईँहरूलाई भनेर त बोलिरहनु भएको। म जस्तो एउटा साधारण मान्छेले त थाहा पाएको छु भने त्यहाँका वडाका मान्छेहरूले थाहा पाउँदैनन्।
मतलब तपाईँको भाष्य अनुसार वडा अध्यक्ष वडा सदस्यले मिडियाबाजी गरेका मात्रै हुन् भन्ने हो?
उनीहरू त मिडियाबाजी गरेर बालेनको विरोध गरेर आफू चर्चामा आउन खोजेको हो। अब यस्ता अपराधीहरूका दिन सकिए के? यिनीहरू त आउँदै, यिनले जति मिडियाबाजी गरून् जति कराउन्, अब 84मा त यस्ता मान्छे त पत्ता साफै हुने हो नि त।
यति बेला सुनिता डङ्गोल नबोली नबोली बालेन शाहलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि पार्टीबाट दबाब त आएको होला, पार्टीबाट दबाब आएकै कारण राजीनामा दिएको हुन् भन्ने विश्वास गर्न सकिन्छ?
मै भए पनि दिन्थेँ, सुनिता डङ्गोल म भएको भए म पनि राजीनामा दिन्थेँ। किनभने पार्टीले आजसम्म माको मारेको रेकर्ड चाहिँ एउटा बच्चाले पनि देखाएको थिएन, होइन? पार्टीका झोलेले त देखेन भने एउटा बच्चाले पनि देखाएको थिएन भने सुनिता डङ्गोल एउटा महिला भएको जुन विद्यादेवी भण्डारी महिला राष्ट्रपति हुँदा पनि यो देशमा त्यति गर्न सकेको थिएनन् भने सुनिता डङ्गोलले राजीनामा दिनु भनेकै जनताको सेलुट खानु हो नि त।
कतै उहाँलाई पनि स्वतन्त्रको हुटुटीले छोएको हो कि?
हुटुटी होइन, पार्टीबाट अगाएको, पार्टीले गरेको घृणा लाग्दो कामबाट वाक्क भएको।
आम जनताले त के भनिरहेका छन् भने बालेन शाह जस्ता व्यक्ति स्वतन्त्र जो हुनुहुन्छ उहाँले चर्चा पाइराख्दा यता छायामा परेका सुनिता डङ्गोल आफ्नो फेरि आफ्नो छवि बनाउनको लागि स्वतन्त्र आएर यो फन्डा मचाएको भन्ने छ।
त्यो उहाँले आम जनताले भन्दा नि विशेष पार्टीका कार्यकर्ताले बोलेका कुरा हुने हो। किनभने म जस्तो स्वतन्त्र मान्छेले त बोल्दै बोल्दैन क्या यस्तो कुरा। छवि बनाउन स्वतन्त्र बनेको हो भनेर स्वतन्त्र व्यक्तिले बोल्दैन। बोली त दिए जो चुनावको 15 दिन अगाडि र 15 दिन पछाडि चाहिँ ब्रोइलर कुखुराको मासुसँग मासु र भात खाएर चाहिँ भोट माग्दै हिँड्छन् नि, तिनीहरूले बोलिदिए, स्वतन्त्र व्यक्तिले बोलेनन्। स्वतन्त्र व्यक्तिले त उनीलाई त आशीर्वाद दिएर गर्व गरेका छन् कि सुनिता डङ्गोल जस्तो छोरी अरू पनि चाहियो भन्दै।
सुनिता डङ्गोलको प्रशंसा गर्ने हो भने हिजो मात्र कबाड व्यवसायीहरूले जुन उहाँको अफिसमा अगाडि कार्यालय अगाडि जुन खालको आन्दोलन गरे त्यसमा धरकपट पनि भयो, केही व्यक्तिहरू घाइते पनि भएका छन्, त्यसमा त कुनै पनि आवाज उहाँले बोलेको सुनिएन।
यस्तो तपाईँको म कवाडीलाई के भन्न चाहन्छु भने कवाडी बालेन शाहले महानगरबाट हटाउँदैमा विस्थापित हुन्छ भन्ने कुरा गलत बुझाइ भयो क्या कवाडीको। यदि बेला यदि कवाडी खोल्ने साँच्चीकै नेपाली थिए भने बालेन शाहलाई सपोर्ट गर्नु पर्थ्यो, किनकि भोलिका दिनमा एउटा न एउटा व्यवस्थापन त कवाडीलाई मिलाउँदै मिलाउँदै बालेन शाहले, म ठोकेर भन्छु क्या यो कुरा।
तर उहाँले अहिले नै मिलाउनु भएको छ, जुन रिङ रोडबाट 3 किलो पर लगेर राख, 3 किलोमिटर पर लगेर आफ्नो व्यवसाय सञ्चालन गर त भनिराख्नु भएको छ, तर उहाँहरू चाहिँ रिङ रोडभित्रै चाहियो भन्ने खालको जिद्दीपना उहाँहरूको थियो।
नै रिङ रोड भित्रै चाहिए पनि एउटा व्यवस्था मिलाउँथ्यो, जो कि हिजो जस्तो झडप गर्नु पर्दैन थियो क्या। सल्लाहमा जाँदा पनि सल्लाह मात्रै कार्य मिल्थ्यो नि त, उहाँहरू त हल्लामा गइदिने हो। बालेन शाह यहाँ भन्नुहुन्छ, बालेन शाह त्यहाँ भन्नुहुन्छ। यो दृश्यले त के देख्यो भने कवाडी पनि कुनै पार्टीबाट परिचालित मान्छे हुन् भन्ने कुरा त म जस्तो साधारण मान्छेले त बुझेको छु भने अरूलाई बुझ्नु कुन ठुलो कुरो हो त?
तर बालेन्द्र शाहको सपनामा कबाड व्यवसायको पनि साथ छ। यदि कबाड व्यवसायले फोहोर नउठाइदिने हो भने बालेन्द्र शाहको सहर अर्थात् बालेन सिटी भनेर चिनिने जुन सहरमा फोहोरको डङ्गुर त देखिन्छ नि, त्यसमा समर्थन।
ए भाइ मैले भनिसकेँ त, बालेन शाहको समर्थन गरेर कबाड गइदिएको भए हिजोको जस्तो झगडा हुँदैन थियो, ती व्यक्ति घाइते बन्नु पर्दैन थियो। कि सल्लाहमा हुने कामलाई उहाँहरू पनि चर्चामा आउनको लागि हल्ला गरिदिनु भयो क्या कवाडले पनि।
तर आन्दोलनकारीको के छ भनाइ भने जुन ठाउँमा हिजो झड्कपर भयो त्यहाँनिर चाहिँ न बालेन्द्र शाहको न यता कबाड व्यवसायी, त्यहाँका केही व्यक्ति दुई चारजना चाहिँ बाहिरबाट आयो भन्दै गर्दा यसमा हामीले शङ्का गर्ने पार्टी कुन देख्नुहुन्छ तपाईँ?
म त अहिले यति बेला जुन महानगर विरुद्ध जाने पार्टी भनेकै नेकपा एमाले हो। म अझै पनि एमालेलाई 100% ठोकुवा गरेर भन्छु, यसरी व्यक्ति उठाएर व्यक्ति व्यक्ति बिच झडप गराएर देशलाई द्वन्द्वमा नल्याऊ। एमालेलाई मेरो सुझाव यो।
हामीले
यदि एमालेमा साँच्चीकै मान्छे हौ, जनावर नभएर मान्छे चेतनशील प्राणी एमालेमा छौ भने जनता जनता यसरी नलडाऊ।
एमालेलाई यति धेरै आरोप लगाउँदै गर्दा हिजो हामीले एकजना एमालेका युवा नेतासँग प्रश्न गरेका थियौँ, उहाँले चाहिँ एमालेबाट विकास विरोधी काम कुनै पनि हुँदैन, बरु यो अन्य पार्टीबाट भयो होला भनेर अरू पार्टीलाई आरोप लगाउनु भयो।
चोरले म चोर कहिले पनि भन्दैन, बुझ्नुभयो? गल्ती गर्ने मान्छेले गल्ती गर्ने कहिले पनि भन्दैन। पानीमाथि ओभानो बन्दैमा ओभानो बनिन्छ र पानीमाथि बस्ने मान्छे बन्दैन नि, ऊ भिज्छ भिज्छ। एमाले, मैले भनिसकेको त एमाले त यति खराब बन्थ्यो तर पार्टी खराब नहोला, तर त्यो भित्रको व्यक्ति खराब बनिदियो क्या एमाले भित्र पनि। तर यसरी व्यक्ति व्यक्ति उचालेर, नेपाली नेपाली उचालेर, भाइ भाइ उचालेर लडाउँदैमा समस्याको समाधान हुन्छ?
हुँदैन नि। सहमतिमा बसेर छलफल गरेर चाहिँ अगाडि गइदिएको भए हिजोको दिन आइलाग्थ्यो नेपालमा? आउँदैन थियो नि। हिजोको झडप हुन्थ्यो? हुँदैन थियो नि। हिजो ती बुढापाकाले घाइते भएर सडकमा लड्नु पर्थ्यो? पर्दैन थियो नि। यस्ता झडपमा बलिया बाङ्गा बुद्धिजीवी जो उचाल्छ हुटुरी लाउँछ उनीहरू भागिहाल्ने हो। जो प्रयोग भएका छन् नि हिँड त्यहाँ घर करा भन्ने मान्छे घाइते भएर लड्ने हुन् आन्दोलनमा।
तपाईँले गम्भीर आरोप एमालेप्रति लगाउँदै गर्दा यति बेला संसदमा भने केही स्वतन्त्र र केही पार्टीका नेताहरूले यो कबाड व्यवसायको कुरा उठाएका छन्। यहाँ एमालेबाट त कसैले पनि बोलेको सुनेन। अब तपाईँ भन्नुहुन्छ एमालेबाटै भएको हो सम्पूर्ण।
म त पार्टीको जुनसुकै पार्टीका पदाधिकारी हुन् या उच्च ओहदामा बस्ने नेताहरू जसुकै हुन्, मलाई पार्टीको त मतलबै छैन। आजभन्दा पहिला काठमाडौँ भ्यालीभित्र के गरेको 2 रुपियाँको रेकर्ड थियो यो ठुला पार्टीले? स्कुलभित्र सुन पसल र होटेल खोलिँदाखेरि यी पार्टीका र यी झोले र यी पार्टीका पदाधिकारी भन्ने जन्तुहरू कहाँ थिए हिजो? सरकारी स्कुलमा होटेल खोलेर चाहिँ विद्यार्थीलाई चाहिँ प्राइभेट बोर्डिङमा पढाएर आएको यथार्थ त देखियो नि छर्लङ्ग। भने यति बेला यी पार्टी कहाँ थिए त? यी पार्टीलाई थाहा थिएन? बाल मन्दिर जस्तो एउटा स्वच्छ कञ्चन ठाउँ त्यसरी हडपिँदाखेरि यी पार्टी कहाँ थिए त? जो बालेन शाहले भेट्नु पर्यो, 22 वर्षदेखि हराएको धारो खोताल्ने बालेन शाहले खोताल्दाखेरि यी पार्टी कहाँ थिए त जो बालेन शाहले नै भेटाउनु पर्ने? राजा महेन्द्रको गाडी वर्षौँ पछाडि त्यसरी लुकेर बसेको गाडी बालेन शाहले भेटाउँदा यी पार्टीका नेताहरू कहाँ थिए त? भने यी लाज लाग्दैन पार्टीका नेतालाई यसरी बोल्नको लागि? यिनीहरू त देश जनताले त देश बनाउन र जनतालाई सुरक्षित र होइन समृद्ध नेपाल र सुशासन समृद्धि भनेर भाषण त एमाले पटक पटक ठोक्यो नि, तर उसको भाषण अनुसार देश बन्यो, जनता बन्यो? बनेन नि। जनता सीमित जनता बने कि उनीहरूको झोला बोकेर हिँडिदिए? हामी त बनेनौँ नि, हामी त स्वतन्त्र मान्छे हो। भने कुनै पनि पार्टीका ठुला भाषणले देश बन्दैन, देश बन्नको लागि शासन गर्नुपर्छ।
पुरातात्विक चिजमा बालेन्द्र शाहले जति उत्खनन गरिसक्नुभयो, जति डुबेका चिजहरू थियो त्यसलाई निकाल्ने प्रयास गर्नुभयो, त्यसमा त जनताले सल्युट गरेकै छन्। तर काङ्ग्रेसबाट हडेपेका धेरै क्षेत्रहरू छन्, कल कारखानाहरू छन्, जुन सरकारी जग्गा ओगटेका छन्, त्यसमा चाहिँ बालेन्द्र शाहले छुन पनि सकेन, मारवाडीलाई छुनै सकेन भन्ने आरोप छ।
सुन्नु त नै त्यो मैले भने बोल्न पाइएको छ नि त। गणतन्त्रले अर्थ के गर्नु नसके पनि बोल्न त छोडिदिए नि त, बोल्न पाएका छन्, बोल्न पाए त केही गर्न सकेन भनेर गर्न सकेन। अझ पनि 3 वर्ष त बाँकी छ त, छैन?
छ।
3 वर्षभित्र हेर्ने हो भने हामीले काम, तर 3 वर्ष काम नहेरिकन खुट्टा तान्न त यिनै बोल्ने मान्छे लागेका छन् नि त। बालेन शाहको सपोर्ट गर्न लागेका छैनन्। बालेन शाहलाई कसरी हुन्छ तल झार्न पाए, बालेन शाहलाई चाहिँ तल झारेर आफू माथि जान पाए हुन्छ भने त यिनै बोल्ने मान्छे हुन् नि त।
मतलब अहिले जति पनि बजारमा आएका अर्थात् मिडियामा आएका कुराहरू छन् सबै भ्रामक हुन्, पार्टीबाट परिचालन भएका व्यक्तिहरूबाट मात्रै हुन्।
एकदम मजाले 100% सबै पार्टीका झोले हुन् होइन। आफ्ना नेताबाट के बोल के भन् भनेर खटाएर पठाएको हुन्छ, यिनीहरूले त्यही मात्रै बोलिरहेछन्।
अब हामीले भोलिका दिनमा काठमाडौँका मेयर बालेन्द्र शाह जत्तिकै चर्चा पाउने अर्थात् यत्तिकै निडर भएर काम गर्ने नेता कुनै पुरानो पार्टीमा भेटे भने चाहिँ फेरि त्यसमा चाहिँ हामीले कसरी स्वागत गर्ने उहाँहरूलाई पनि? यो अहिले
पुराना यस्तो हुन्छ भाइ, पुराना पार्टीका आजभन्दा पहिलाका नेता र बालेन शाह जस्तो भएर कुनै पनि आउँदै आउँदैन,
बालेन्द्र शाहको तुलनामा अब
कोही पनि आउँदैन, बुझ्नुभयो नि? किनभने बालेन शाह त यी नेताको तुलनामा यी नेताको नाति हो नि त, नाति पलाती हो नि बुढाका। भने नाति पलातीको जति दिमाग छैन, नाति पलातीमा जति शक्ति छैन हो भने यी नेता के को लागि नेता, किन नेता, यिनीहरूलाई किन मान्ने बालेन शाहले, हामीले किन मान्ने?
देश परिवर्तनको लागि त उहाँहरूको पनि योगदान छ, हाम्रो अधिकारको लागि पनि।
नै देश परिवर्तन राख्नुहोस्, देश कहाँनिर परिवर्तन भयो त मलाई भनिदिनुहोस् त। अहिले बालेन शाहले गरे नै कहाँ परिवर्तन भयो भने क्या देश कुन पार्टीले कहाँनिर परिवर्तन गरिदियो?
पञ्चायतकालदेखि अहिलेसम्म हेर्ने हो, हिजो न्यु रोडमा हिलामे थियो, आज पिच भएको छ नि, त्यसलाई त मान्ने होला।
किन कुनै पार्टीले चाहिँ पिच गर्दै हो र न्यु रोड?
पार्टीमा जति पनि अहिले तपाईँले भन्नुभयो बुढा नेताहरू छ, उहाँहरूबाट नै यो योगदान भएर नै आजसम्म यो परिवर्तन
माफ गर्नुहोस्, सब झुट। नेताले आजसम्म केही पनि गरेका छैनन्, बुझ्नुभयो?
कसरी छ?
गरे देशका भूभाग बेचेर आफू धनी बने, लाखौँका घडी बाने, लाखौँका ब्याग भिरे होइन, करोडौँको घरमा बसे, करोडौँका गाडी चढे, यति चाहिँ गरे नेताले। तर देश र जनताको लागि केही पनि माको मारेको छैनन्। जुन नेपालमा विकासमा नेपालको लागि विदेशबाट जति विकासको नाममा भित्रिने रकम छ नि, कुन ठाउँमा कुन विकास भयो त? अहिले बिना रकमको विकास त भइरहेछ त काठमाडौँ महानगरभित्र।
नेताले केही गरेन भन्दा हिजो नेपालमा नाकाबन्दी लाग्दै गर्दा तपाईँलाई तपाईँको पेटमा चामलको भात खुवाउने बाटो त नेताबाटै गरेका होइनन् र कि त्यति बेलासम्म पनि
यत्र यत्र नदी नाली बेच, यत्र यत्र नदी नाली कालीगण्डकी सेती दुनियाँ बेचेका, त्यो उपर गर्नु परेन। जनतालाई छारो हाल्नु पर्यो। जनता भने त एक छाक भातमा बिकाउ मान्छे हो नि त। पार्टीमा भोट हाल्ने जनता भनेको एक छाक भातमा बिक्ने मान्छे हो नि त।
एक छाक भातमा बिक्यो भन्दै गर्दा
म डर, मैले भने नि एक छाक भातमा बिकेर 5 वर्ष नेपाल बर्बाद गर्छन् यी भोट हाल्ने जनताले।
त्यसमा त तपाईँ पनि पर्नुहुन्छ नि।
म पर्दिनँ। आज मैले भोटै हालेको छैन, म कसरी पर्छु?
अहिलेसम्म तपाईँले भोटै हाल्नु भएको छैन,
मैले आजसम्म कुनै पार्टीलाई भोट हालेको रेकर्ड मसँग छैन।
अहिले क्यामेराको अगाडि मात्रै बोल्दै हुनुहुन्छ कि
मैले भने त रेकर्ड खोज्नुहोस् तपाईँहरूले, कुनै ठाउँमा मैले भोट हालेको रेकर्ड पाउनुभएछ भने भोलि मलाई कारवाही गर्नु।
तपाईँ आफ्नो अधिकारबाट किन वञ्चित गर्नु?
अधिकार, मैले अधिकारै पाएको छैन त किन म आफ्नो अधिकारमा छु?
तपाईँले भोट हाल्ने त तपाईँको अधिकार छ नि, तपाईँको उमेर पुगिसकेपछि
मैले भने यहाँ फोहोर हो भन्दा भन्दै त्यो फोहोरमा हाम फाल्यो भने मेरो मुख फोहोर हुन्छ भन्ने मलाई थाहा हुँदा हुँदै त्यो फोहोरमा म किन हाम फाल्ने?
तपाईँकै अधिकारको पालोमा होला सम्भवतः बालेन्द्र शाह मेयर बन्नुभएको, उहाँको लागि त केही तपाईँले गर्नुभएको थियो होला।
मैले भनिसकेँ उहाँको महानगरभित्र मेरो भोट हाल्ने अधिकार छैन, म यहाँको भोटर होइन, तर उहाँको लागि सपोर्ट त छातीमा गोली थापेर छ मेरो बालेन शाहको लागि, बुझ्नुभयो नि? भोट हाल्दैमा उहाँको पक्ष हुने होइन, उहाँको सपोर्टको लागि त छातीमा गोली थापेर सपोर्ट गर्ने सपोर्ट छ बालेन शाहलाई मेरो।
तपाईँ जस्तो बोल्ने व्यक्तिले तपाईँको आफ्नो एरियामा पनि आफ्नो ओडामा पनि तपाईँले अब बालेन्द्र शाह जस्तै व्यक्ति खोज्ने त तपाईँको जिम्मेवारी होला। तपाईँ चाहिँ बालेन्द्र शाह अर्थात् काठमाडौँको मेयरकै मात्रै चर्चा गर्नुहुन्छ कि आफ्नो ओडामा, आफ्नो टोलमा, जुन आफ्नो क्षेत्रमा पनि यस्ता व्यक्ति खोजी गर्नुहुन्छ?
मैले के भन्छु भने आजसम्म मैले कुनै पनि टोलमा, कुनै पनि ओडामा, कुनै पनि पालिका, महानगर कहीँ पनि मैले बालेन शाह जस्तो माटो सुहाउँदो व्यक्ति अहिलेसम्म भेटेको छैन। सिधा कुरो, कोही रिसाउनुहोस् खुसाउनुहोस् मलाई फरक पर्दैन। यदि भोलिका दिनमा त्यस्तै छवि बनाएर कोही आएछ भने उहाँलाई म फुल सपोर्ट गर्छु, बुझ्नुभयो? मसँग कुनै स्वार्थ छैन। पार्टी त मेरो लागि सबैभन्दा घृणित बन्छ, पार्टी मलाई मनै पर्दैन। बालेन शाह जस्तै स्वतन्त्र छवि राखेर, बालेन शाह जस्तै नबोली काम गरेर जनतालाई देखाउने मान्छे आएछ भने उहाँलाई म मजाले स्वागत गर्छु।
तपाईँको यो भनाइ हामी मनन गर्छौँ र आम जनताले पनि सम्भवतः बुझ्नुहुनेछ होला। अन्त्यमा तपाईँको भिडियो हेरेर बस्ने र बालेन्द्र शाह अर्थात् जो देशप्रेमीको लागि यति बेला ज्यान फ्यालेर लागिराख्नु भएको छ र त्यसमा सकारात्मक आफ्नो सोच राखिराख्नु भएको आम दर्शकलाई के सन्देश दिनुहुन्छ?
म सर्वप्रथम त स्वतन्त्र व्यक्ति बालेन शाहको विपक्षीलाई भन्न चाहन्छु, राम्रो मान्छेको खुट्टा कदापि नतान्नुहोस्। 2-4 हजार पैसाले, 2-4 छाक भातले बालेन शाह जस्तो व्यक्तिको अपमान नगर्नुहोस्, किनभने तपाईँ पनि मानव हो। बालेन शाहले आफ्नो लागि गरेको होइन, तपाईँहरूको बस्ती, तपाईँहरूको ओडा, तपाईँहरूको टोल र तपाईँहरूको महानगरलाई गरिदिएको हो बालेन शाहले। म यसरी भन्न चाहन्छु। हरेक तरिकाबाट चाहिँ कमाउने रहेछन् भन्ने कुरो अहिले प्रत्यक्ष आयो बाहिर। म जस्तो एउटा साधारण व्यक्तिले पनि त्यही सोच्न बाध्य भयो नि त, होइन भने त्यहाँका त्यो बारले त विशेष गरी त्यहाँका स्थानीयलाई सुरक्षा दिएका थियो, बाटो हिँड्ने पैदल यात्रीलाई सुरक्षा थियो भने विशेष बच्चाहरूलाई सुरक्षा थियो।
हो,
बच्चाहरूलाई पनि अनुभव के थियो कि हामी यो बारभन्दा भित्रै हिँड्नुपर्छ, बारभन्दा बाहिर हिँड्नु हुँदैन भने बच्चामा सुद्धा चेतना आएको थियो क्या त्यो बारले। तर यस्ता अपराधी निक्ले, यस्ता अपराधी निक्ले बारै काटेर फालिदियो भने केही समय मात्रै हो, टिक्दैन यो। फेरि
यो पार्टीगत हिसाबमा दल दलमा छिरेरै सम्भवतः त्यो कार्य भएको हुनसक्छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह देशमा नभइरहेको बेला यहाँ ताण्डव देखियो, जुन ताण्डव सकि नसक्नुको थियो, जसमा धेरैजसोले चाहिँ एमाले हाबी भएको भन्ने सङ्केत गरिरहेको छ। के भन्नुहुन्छ?
धेरै जसो होइन, मैले पनि त्यही भन्छु, धेरै जसोतिर जाँदै नजाउँ न।
हो,
सबैभन्दा रिसिपी बालेन शाहलाई रिसिपी नै अहिले एमालेको छ त। अनि त्यो हाबी भएको भन्न पनि यथार्थ नै यही हो क्या। जबसम्म रातभरि मिटिङ बस्ने, जब 1-1.5 घन्टा मिटिङ बसेपछि सडकमा निक्लेर अनि बार काट्ने हो कि पिच भत्काउने हो कि तथनाम गर्ने नै अहिले पछिल्लो समयमा एमाले हो नि त। बालेन शाहको त रिसिपी नै एमाले हो नि त। एमाले त्यति रिस गरेछ, त्यति रिस गरेछ, तर एमाले आफै पछुताउनु पर्छ। केही समय रोक्नुहोस् न।
तर यति बेला बालेन्द्र शाह नेपालमा हुनुहुन्न, उहाँ विदेशमा हुनुहुन्छ।
हजुर,
कतै यो बालेन्द्र शाहको विदेश यात्रालाई डाहा गर्ने राजनीतिक दलहरूको परिपाटी हो कि?
राजनीतिक दलले चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको हो। नाङ्लोको आवाजले हात्ती कहिले पनि तर्सिन्न नि, फेरि हात्ती हात्ती नै हुन्छ जहिले पनि।
तर कतै हात्ती तर्सेको जस्तो देखियो बालेन्द्र शाह जब न्यु रोडको एउटा उहाँले जुन आफूले फुटपाथ बढाउने नीति लिनुभएको थियो, त्यहाँ सडक विभागले गएर पिच गरिसकेपछि ब्याक हट्नुभयो नि, त्यहाँ कतै हात्ती तर्सेको हो कि?
ब्याग हटेको हात्ती तर्सेको होइन, त्यहाँ उहाँले चाहिँ उनीहरूको चाहिँ परीक्षा लिन खोज्नु भएको हो। बालेन शाहले जित्नुभयो, बालेन शाह चाहिँ अगाडि बढ्नु भयो क्या। किनभने बालेन शाहको डरले पिच त गरिदियो नि त, डर त रहेछ नि बालेन शाहदेखि।
बालेन शाहकै डर मानेको हो भने त रिङ रोड पनि पिच गर्नु पर्यो नि।
मजा यस्तो हुन्छ, कस्तो हुन्छ भने रिङ रोड त 22 नम्बर वडाको मात्रै परेन नि त, यस 22 नम्बर वडा त बालेन शाहदेखि डरायो नि त। बालेन शाह चाहिँ सिंह नै रहेछ, यिनको घर चाहिँ खतरा रहेछ भने त 22 नम्बर वडाका वडा भित्र बस्ने जुन वडाका चाहिँ पदाधिकारीहरूलाई चाहिँ थाहा भयो कि बालेन शाह सिंह नै हो, बालेन शाह आयो। अब बालेन शाह 84मा नि बालेन शाह नै आउँछ, उसलाई हराउनको लागि हामी अगाडि बढेर हामीले गर्नुपर्छ भनेर चाहिँ बालेन शाहबाट पाठ सिके क्या उनीहरूले। त्यो चाहिँ हो, माने यथार्थ नै त्यही हो।
अहिले हामीले चाहिँ त्यो मान्ने
बालेन शाह डराएको होइन कि बालेन शाहदेखि चाहिँ 22 नम्बर वडाका पार्टीका पदाधिकारीहरू, जो पार्टीका चाहिँ म एउटा कस्तो नाम दिउँ, म झोलेहरू भन्छु, पार्टीको चाहिँ म अपमानै गर्छु, म पार्टी नमान्ने भएर त्यस्ता व्यक्ति नत्र गर्ने भएदेखि बालेन शाह आउनुभन्दा पहिला पनि त गर्थे त।
हो।
बालेन शाह आउनुभन्दा पहिला त कसैले केही गर्न सकेन। जब बालेन शाह आइसकेपछि बालेन शाहसँग प्रतिद्वन्द्वी गर्न त पार्टी पनि त अगाडि बढ्ने रहेछ नि त। जो कि अहिले काठमाडौँको 22 नम्बर वडा बालेन शाहको डरले, बालेन शाहले गरेर अगाडि जाला भन्ने रिसले, आक्रोशले भनौँ न डाहले उनीहरूले त पहिल्यै गरिदिए त बालेन शाहको भन्दा।
यति बेला कतिपयले के भनिरहेका छन् भने बालेन्द्र शाहले जब न्यु रोडमा जुन बार लगाए त्यो पनि किनकि त्यहाँ व्यापारी सँगसँगै कालो धन्दा पनि ठुलो रूपमा हुने गरेको थियो अरे न्यु रोडमा। त्यहाँ अहिले कालो धन्दा गर्नलाई हतार हतारमा बाहिर निक्लिनलाई अनि गाडी ल्याएर सट्ट सामान भित्र हाल्नलाई असहज भयो अरे बार लगाएपछि, त्यही भएर त्यहाँनिर बार काटिएको भन्ने पनि छ नि।
त्यो त देखियो नि, यथार्थ त्यही भइदियो त। यदि त्यो उनीहरूमा त्यहाँ कालो धन्दा चल्दैन थियो, त्यहाँ दुई नम्बरी हुँदैन थियो भने पशुपतिनाथ जस्तो चाहिँ पवित्र मन्दिरको चित्र राखेर बनाइएको बार काट्नुपर्ने जरुरी थियो र? त्यो बारले त त्यहाँको जनता मेन गरी हामीलाई भन्दा पनि त्यहाँको स्थानीय बासिन्दालाई नै सुरक्षा थियो नि त।
हो,
भने धन्दै गर्न नपाएर काटिएको भने त प्रत्यक्ष देखिएन र।
देखियो।
अनि
केही छैन।